बसन्त बलाई पालुवा पलाई आउँसकी कोराइ छ। उदासी मैना दिदी रे बैना हियाकी सोराइ छ। शिशिर गयो मन उदास भयो गाल हाणी गाउनाले। बसन्त आयो म डाको लायो कोइलीका छाउनाले। कि पानी घाम जन हेरे आब सर्कका बादल। गोठाला दादा बाँसुरी बजा म बजाउँ मादल। सुदूर थली चम्क्याकी भली प्रकृति छालले। मन गयो बौराई बैनाकी सौराई मायाका जालले। कोयाली बास्या हिमाल हाँस्या रमाइलो लागिग्यो। ग्वाल्लेक वन टल्क्याको झन प्रकृति जागिग्यो। लेक फुल्यो लाली चमक्क डाली औल फुली प्याउली। डाँडी छ कोइली बासी पात ओइली काँ बास्या है न्याउली। नझडी फुल ऐसेलु झुल किर्मणाकी डाली। पाकना नमाई गिलास समाई म आउँला हामफाली। सौक्यानी बड्डी गुदड्या छाड्डी नसिगै जाडी लै। औलका सेरा फुलन लागि आमकी भाडी लै। बसमौरी बस फुल चुसी रस भुनभुन गरिदे। चाली हेल गोडा बनाई हेल पोडा घारमह भरिदे। पसुनी बाली सोराइ छ आली धरती रुठी गई। पानीका बेत खरोइ छ खेत माटी लै झुटी गई। पहाड काइँ काइँ संगति तराई खेत लाग्या हरिया। माटीको धोका नरहनु भोका बन्नु छ भरिया। बसन्त छाल बयाली चाल छल्किदो मनमा। झरना झड्याई गाडभेल बग्याई सल्लेरी वनमा। प्रकृति हाँसी कोयाली बासी उदास तै बेला। बालो जोबन गैजाउँ कि छाडी सोचन्छु जै बेला। सबैकी चल्न्या खुसीको बाटो मुखीलाई बन्द छ। बहुरो मन बुझाउन्या चित्त योइ गीतको छन्द छ। आइगयो चैत उदासी मैना दिदीबैना भेटन। पवित्र त्यार माया रे प्यार सौराडी मेटन। एकै काख जर्मी चेलो भ्यो कर्मी बाको भाग खानु भ्यो। अभागी चेली बालकाल खेली पराई घर झानु भ्यो। चेलाका लागि लागन्या भाग चेलीकी सर भयो। इजबाबा छाडी पराईकी भाडी बसनु कर भयो। जनम्या गाथ नरन्या साथ चेलीका नाउँमाई। भाबिनी पनि निष्ठुरी अति नुन हाल्या घाउमाई। प्रकृति रेखा कसैकी लेखा खुसीको खेल हुन्या। कसैका भाग आफ्नोइ गाथ आफैखी झेल हुन्या। सृष्टिकर्ता क्या जान्या बर्ता मानव रोयाउनो। समुद्र देली आँखी परेली आउँसले धोयाउनो।
यो दुःख काट्नु, सन्तोक मान्नु नारीका भाग छ। नारीलाई धेक्न्या, जीवन लेख्न्या भावीलाई आग छ। खेल्याकी भूमि इजा रे बाबा भाइ बैनासँगको, माया बढाउन्या सोराइ गराउन्या यो मैना ढङ्गको। सबैले झानु चेलबैना भेट्नु झुनमुन्या लैझानु, वर्षैमा आउन्या माया बढाउन्या दुई रात रैझानु। भाइ भेट्न आया इत्तुको माया लागन्या बैनाकी, खुसी रे पलाई दिनदिन बलाई चैतका मैनाकी। कर सोचिबर रित पुरा गद्दु त्यो स्वार्थी फिको हो। दुई रात रैझा केइ जिन लैझा उइ माया निको हो। माया नभया भेट्टाकी गया आउँछ कि कलकल। चैतका मैना चेली रे बैना मन जित्तु कुशल। हे दिदी बैना चैतका मैना बसी आँस फेरेर, आइझन्ना भाइ नरुनु कठै गोर्याटो हेरेर। कसैको छटाई कसैको टडाई फुर्सद सारले, सब दिदी बैना खुस गरौदैना भिटौला त्यारले। कोरोना पन निर्मूल भयो हाँसी दिन आइगया, यै सालभरि त्युहार जति झलना लाइगया। सुदूरको यो पवित्र त्यार पवित्रै रैझाउ, भिटाउली झौला हाँसेर खाउँला कोरोना गैझाउ। चेली बैनानको माइतसितको अमर रौ भावना, वसन्त ऋतु भेटाउलो पर्व छ भली कामना। वसन्त ऋतु भेटाउलो पर्व छ भली कामना। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। उदासी वसन्त ऋतु उइ चैत भिटाउलो शीर्षकमी झ्याउरे छन्दमी लेखिराइथ्यो। मेलौली नगरपालिका 4, तिताबै बामुनी बैतडीबठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीलाई यो रचना कोसेलीकीलाई। आजबठे वसन्त ऋतु लगै सुरु भयो, चैतको मैना भिटाउलो पर्व लगै सुरु भयो। उदासी मैना लगै भन्नान, कामकी चेपाचेप लगै हुन्छे, अब गौँ काट्टा छन् और भौत काम, उसोइ लगै चड्डा रहेको घाम। उतैमी आफ्ना माइतकी सोराइ लागन्छे चेली बैनीनलाई। थोक्काइ बिचमी हौस मगज रहड फेड्डाइकीलाई होरीको पर्व छ बिच्चैमी, मैनाका ठ्याक्कै बिच्चैमी। त तैले थोक्काइ मन शान्त भए लगै चैत्या भेटाउलो माइतकी सोराइ त लागि बराली। समयमी गइबर आफ्ना दिदी बहिनीनलाई भेट दिया, हमर लगै तमलाई बिन्ती अनुरोध छ। आज देउडा साहित्यकार मित्रका चैत्या भेटाउलोसँग सम्बन्धित रचना सुणाउला। तन रचना सुणाइसकेले और केही प्रसंगका रचना लगै जोड्ला। सँगै बस्दिया 8 बजीबर 40 मिनटसम्म। वसन्त पालुरी ल्याउन्या मनै जान्या बहुराई, उसाइ त उदासी मैना उइ माइतकी सौराई। चैतको भिटाउलो पर्व चेली बैनी भेट्न्या, सुदूरको पवित्र चलन मनकी सौराई मेट्न्या। चैत दिदी बैनी भेट्टाइ केही कोसेली स्वरूप सुट, साडी, धोती चाहिएले महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरीमी गया। अब देउडा साहित्यकार मित्रका रचना कोसेली सुणाउनौ। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना छ। भागेश्वर गाउँपालिका 5, रूप्स्या चुल्ल सिराल डडेलधुराको जरमथलो, अच्याल बागबजार डडेलधुरामी छन्, उइँ बठे सम्झिराख्दान। चैतको भिटाउलो पर्व शीर्षकमी लेखिराइछ। प्रकृतिका झल्का प्यारा अपार आनन्द, बाइगया हिउनका दिन आइपुग्यो वसन्त। हिन्दू सभ्यताका माली प्रकृति पुजारी, सुदूर धर्मथली यो रुबसी न्यारी। आफ्नी रीति, आफ्नी थिति, आफ्नी संस्कृति, सनातनी सभ्यताले सज्याकी प्रकृति। आइग्योला भिटौलो त्यार, चैतुवा भिटौलो, बैनाकी सुम्राडी लागि आँगनी रिटौलो। एकै कोल जन्म लिया बैना तैँले मैले, सनातनी सभ्यताको मान राख्नु सबैले। दुत्याका त्यारमा बैना तैँले आया स्वाइलो, चैतमा कोसेली बोकी म आँगनी आउँलो। मायाको चिनारी बोकी मान राखन्छु तेरो, ल्याइ आउँलो पियारी बैना मायाको छापरो। इजुका हातको माणो दैला बसी खाली, मेरो ददा आयो भनी हर्काइली होइरली। बबाका बगैँचाबाटी टिपी ल्याउँला फल, जन्ढाले पिठीकी बैना आउँस ढल ढल। माइतीको आसरो हुन्छ चेली रे बैनामा, बाटो हेरी बसिरन्छिन् भिटौल्या मैनामा। ऐल त हर्कको साल आइजाउँलो आँगन, झिकघडी तोडली बुइना माइतीकी डगन। बज्याको पिर्ताको चाला आमाको घाँगरो, आस्ते आस्ते आउँलो भप्पा बाटो छ लाफरो। मौसमी सुन्तला टिपी सजाउने पन्तुरी, जासैया नन्दकी घरी भन्ने छ चन्तुरी। जिरयै सुदूरकी चाला रंगी काजबार, हर्काइला होइरया बैनाउ आँसु दाको प्यार। चैतको भिटौलो पर्व दिदी रे बैनाको, यै छ भली शुभकामना चैतका मैनाको, यै छ भली शुभकामना चैतका मैनाको। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना थ्यो। बागबजार डडेलधुरा बठे लेखिराइथ्यो। भागेश्वर गाउँपालिका 5, रूपस्या चुल्ल सिराल डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद यो रुबस शब्द रचना कोसेलीकीलाई। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीले आइगयो उदासी चैत शीर्षकमी कीर्तिपुर काठमाडौँ बठे लेखी पठाइराइछ। दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र। आज यो रचना लेखेका दिन कीर्तिपुर काठमाडौँमी छौँ भणी लेखिराइछ। गैझा फागुनका मैना झट्ट आइझा चैत, एक घुटको बाडुली लाइझा माया मान्ने छै त। माघ फागुन ठण्ड हावा सिरसिर्या बतास, चैत वैशाख वसन्त ऋतु योइ ब हुन्छ खास। बासिझा वैशाखी न्याउला तेरोइ डाको निको, कसैकी रहडी मन कसैकी छ भिसो। दुनियाँ उदासी हुन्छ न्याउली रोयो सुणी, मेरो मन बैरागी हुन्छ मुटु चिरा पडी। चैत वैशाख लामा दिन गौँ जौ झुली गडा, ऐसेलु घाँगरका झिल घोल बुणन्ना चडा। रया लिन्ना बया लिन्ना गौँ जौ गडा खेत, रंगी मन बिरंगी होइग्यो उडी झाना चेत। काफल दानी करौँ करौँ ऐसेलु पाक्याका, किर्मडा पाकन लाग्या घाँगरा फुल्याका। क्यानीको वसन्त ऋतु डाला पलायाका, कुहुँ कुहुँ कोइली बासी बनै रमायाका। लेक डाँडा गुराउँसी फुल औल फुली प्याउली, फुलमा भन्क्याका मौरा वाइँ बास्याकी न्याउली। मेलफुली घाँगर फुली आरुनासपाती फुली, फर्किझा फागकी मौरी रानी बन डोली। राता पेला फुल फुल्या हुन् ओ फुलकी भाडी, रंगी मन चंगी भयो सम्झी कठै लाडी। आइग्योला उदासी मैना मन बैरागी भयो, हाँस्न्या खेल्न्या वन डुलन्या मन धोको रैगयो। फुलिग्या प्याउलीका फुल भमरा भन्किग्या, जंगल गोठाला दाइकी बासुली रन्किग्या। यिन मैना कति निको हुन्थ्यो, हुन्थी मनका जसी, उदासी मन शान्त हुन्थ्यो घुइला सेल बसी। घुइला सेल गैली निन चैतका छाकला, सोची सम्झी गाउँघरकी मन हुन्छ पागला। फुट्याका मूलका पानी तेरी तिर्खा रैगई, ओ कठै जन्मभूमि भेट्न हुन्या भइगई। जन बज्यै बाँसुली धुन डोलानो छ मन, न्यामुखी झुरन हुन्छ बाँसुली बजाइ जन। याँ मेरो डोलानो मन पाताल बसु कि, सम्हाली सक्कैन मन मरौँ कि हाँसु कि। मूल फुट्याको ठण्ड पानी चैतका छाकला, तेरी सोराइ लागिरन्छे घडी घडी पल्ला। ओकठै बनकी न्याउली झुरी रोयै जन, तोइ सुणी बैरागी हुन्या कस्याँ बुझाउँ मन। उसोइ यो चैतको मैना, उसोइ उडभङ्ग, एक्लै याँ सक्कैन बसी आउँ कि तेराइ सँग। गौंखेत कलौंका कोसा तोडो फुल फुल्याको, ओकठै जनम्या था त मुनाइथि भुल्याको। जन बजाई गोठाला दादा बाँसुलीको रनको, काँझाइ चित्त बुझिन्या हो बैरागीयै मनको। योइ मैना सुदूरकी थली रितो मैना भणी, दिदी बैनी भेट्टा छन रिथो मनले गुणी। लाग्यो भिटौलीको मैना दिदी बैना भेट्न्या, भेटघाट गरी दिदी बैना मनकी रहड मेट्न्या। आसरा लाग्याकी हुन्ना कठै दिदी मेरा, कर्मले घुमायो मुइलाई जिन्दगीका फेरा। ऐल म सक्कैन आउन मन बुझाइ बस्या, चित्त बुझाइ आउँस पुछ्या, आँखा आउँस खस्या। मेरो भाइ आउन्या हो भणी बाटो हेर्या जन, भाइ भेट्न नाइ आयो भणी झुरी रोया जन। कभै मन बैरागी बनाई, कभै झडाई आँस, इसो उराठ क्याइ लाग्दो हो धन्य चैत मास, इसो उराठ क्याइ लाग्दो हो धन्य चैत मास। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीको रचना थ्यो। दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र कीर्तिपुर काठमाडौँमी छु भणी लेखिराइथ्यो। उदासी चैतको मैना शीर्षकको यो रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीलाई।
चैत मैनाको पवित्र चलन चेली बैनीनलाई भेट्ट्या अर्थात् भेटाउलो पर्वको सबै सुदूरपश्चिमवासीलाई न्यू भुवनेश्वरीका तिर है हियैकी भली कामना छ। रीति रे संस्कार हरेक नयाँ पिँढीले अनुसरण अद्दु पडन्छ, सिक्दु पडन्छ रे इसा पवित्र पर्वलाई साफ सुकिला रे पवित्रै राखी राख्दु लै पडन्छ। सदानकी जनी यैपालिको भिटाउलो पर्वले लै दिदी बैनीनको भावनाको कदर अरौ, चेली बैनानको माइतीसँगको सम्बन्ध दह्रो हौ, शुभकामना छ। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। सुट साडीकीलाई महेन्द्रनगरको प्रसिद्ध पसल।
हुक्का चिलिमका सँग छौ तम, तमसँगै छु म ओम प्रकाश ओझा, 13 वर्ष बठे लगातार। भेटघाट गर माया बाण शीर्षकमी देउडा साहित्य रतन केशव मडैजीको एक रचना छ। युएई अजमान सहरमी छन्, सात समुद्र पारी। उइँ बठे हुक्का चिलिमलाई सदान सदान सम्झिराख्दान। सुर्नया गाउँपालिका 5, मडगाउँ रामकी बराइल बैतडीको जरमथलो। अच्याल मौजौ भीमदत्त नगरपालिका 6, ऐँठपुर कञ्चनपुर बस्साहन्। केशव मडैजीले कि लेख्या रैछ, भेटघाट गर माया बाण। जुन बास्यै बसन्ती न्याउला दिदी बैना रुन्ना, माइतीको आसरो माणी बाटा हेरिरन्ना। चैतको भेटाउलो मैना जैका माइती हुन्ना, दादा भौल्या इजा बुवा निको नौली दिन्ना। वर्ष दिनकी सम्राइ मेट्या एकै चैत मास, भेट भयालै दिनका दिन चैतै भेट खास। दिन गण्ना छन् दिदी बैना माइती आउन्या आश, मन खुसी आनन्द हुन्या खाया एकै गाँस। रीतिरिवाज परम्परा इसाइ चली आया, धित मद्दैन चैत मैना कोसेलो नखाया। रुढीभाडी चैतका मैना अनाजै नहुन्या, पराई घर चेली बैना माइती सम्झिरुन्या। जुग जमाना उसाइ थिया माया पिरेम थियो, नभयाको ऐँचो पैँचो जैखाइ भयो दियो। मागी जागी गुजारा गरी भेटघाटकी झान्थ्या, रुखो सुखो जसो भ्यालै बाणी चुणी खान्थ्या। सुख दुःख जे भयालै हाँसी खुसी रन्थ्या, जसो तसो जिन्दगीमा गरी खान हो भन्थ्या। न्याउला झुर्या रनपातल आँखा आउँसु चुन्थ्या, मेल फुल्या बुराउँज फुल्या कति खुसी हुन्थ्या। कोइरालो सगिना फुल्या आल्बखडा आरु, ऐँसेलो किर्मडा फुल्या काइँतिर घङारु।
रनबन रमाइला हुन्थ्या टुकाटाकी पलाई, धेक्दा धेक्दै दिन फेरिया समयकी बलाइ। दाजुभाइ परदेशी भया दिदी बैना पराई, माया पिरिम रीतिरिवाज चालचलन ग्या हराई। रनबन उजाड भया रुख काटेर ढलाई, सौला सोत्तर केइ रयैन आगो लागि जलाई। कोइ सोच्दैन अर्खाकिलाई आफ्नोइ हेद्दो भलाइ, दुनियाँको सबै सुख दिया हुन्थ्यो मलाई। ऐलका मान्छेकी सोच समय लै इसो, बाँचिर्या जिन्दगी आजि धेकिन्छ कसकसो। धेक्दैछ दुनियाँ सारा कर्म आफ्ना हात, निको गट्टो आफै जाण आफ्ना मनकी बात। धन सम्पत्ति माया पिरिम जिउना छना साथ, मरिगया के लैझाला रितोइ तम्रो हात। भेटघाट गर माया बाण इष्टमित्रसित, संस्कृति रे परम्परा जोगा आफ्नो रीत। छाती फुलाई गर्व गर आफ्ना संस्कृतिको, पाश्चात्यका चलन माण्न योइ त विकृति हो, पाश्चात्यका चलन माण्न योइ त विकृति हो। देउडा साहित्य रतन केशव मडैजीको रचना थ्यो भेटघाट गर माया बाण शीर्षकमी, युएई अजमान सहर सात समुद्र पारी बठे लेखिराइथ्यो। खुबै रुबस शब्द आखर रे खुबै निको रचनाकिलाई बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मडैजीलाई। शंकर दत्त जोशीजीले चैतका भिटौली दिन आइग्या घुमी फेरी शीर्षकमी लेकम गाउँपालिका 5 मैखोली अम्कुर दार्चुलाका मित्र बेङ्गलोर कर्नाटक भारत बठे लेखिराइछ। कै शब्दले सुरु गरौँ चैतको भेटौला, सोराइपन उदासी मन कै भेटी मेटौला। भाइ हुन्ना परदेश जैका यो कोसेली मान्या, दुई शब्द लेखन्छु बैना तमले झिकै जान्या। चैतका भिटौली दिन आइग्या घुमी फेरी, पराई घर बैना तुइ त सोराइ लाग्दी तेरी। रैबार ल्यायो मेरा घर डाँडी बस्न्या काग, अभागी होइ तुइ त बैना पराई घर भाग। नरहरिको कालो कौवा औँसीका पितर, कब आली मेरी बैना यै मेरा भितर। नाना छना भाइ बैना बसी खेल गरन्थ्या, सँगै जान्थ्या स्कुल पढ्न, सँगै पानी भरन्थ्या। जिजसो भयालै बैना देवी देउता धायै, पराई घर बैना मेरी नाउँ राखी घर खायै। आइसक्दैन म त घर कठै मेरी बैना, आइगया भिटौली दिन आयो चैत मैना। लागिग्यो निसुरो घाम चैतका मैनाको, परदेश सम्झना आउँछ तोइ प्यारी बैनाको। बैना मेरी रुनी होली भाइ आउँछ कि भणी, यै साल आयैन बैना नबसे दिन गणी। हाँसी बसे खुसी रयै नरुवायै मन, बैना सम्झी यो मन रुनो उदास लाग्यो झन। तेरै घर भेट्न आउँथ्या खाडी भयो बास, बाटो हेरी परदेशीको जन गरे आश। हाँसी बसे खुसी बसे आशीर्वाद छ तोलाई, यो चैत निसुरो भयो नबसे है टोलाई। सेठकी नौकरी बैना छुट्टी मिलेन क्यार, टाढैबाट दियाको छु आशीर्वाद प्यार। चैतका चर्किला घाम बरपिपलको सेल, कैलै खुसी कैलै आउँसु दैवका छन् खेल। होली आली रंगी चंगी खेल्या सबै साथ, मेरो डाको पुर्याइदिया मेरा जनम थात, मेरो डाको पुर्याइदिया मेरा जनम थात। शंकर दत्त जोशीजीले बेङ्गलोर कर्नाटक भारत बठे लेखिराइथ्यो चैतका भिटौली दिन आइग्या घुमी फेरी शीर्षकमी, लेकम गाउँपालिका 5 मैखोली अम्कुर दार्चुलाका मित्र। बहुत बहुत धन्यवाद शंकर दत्त जोशीजीलाई यो रचना कोसेलीकीलाई। वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीले उड्भङ्गका दिन आया मनमाई ऊर्जा नाइ शीर्षक राखबर एक रचना लेखिराइछ। अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरीखेत डडेलधुरा बठे। उड्भङ्गका दिन आया मनमा उर्जस नाइ, नलेखौँ मनै नमान्नो लेखौँ फुर्जस नाइ। कसै बेला मोबाइलैन डाटाकी पैसा नाइ, पैसा भया नेट नचल्ल्या पोइ उसी रैस नाइ।
उसैमा आजभोल मेरो मोबाइल खड्डो पस्यो, गीत बैरा कसेरी पठाउँ चिन्ता बड्डो पस्यो। उमेरले बुढो होइग्यो मोबाइलको सेट, नै त खानाइ पुर्याइ सक्दो यै डाँडाका पेट। पत्याउनो नदिया लैगै बोल्लिन बासी छ, पेटैन सकियो भणी कोइ मैया काँसी छ। फेसबुकको अम्मल पड्यो कोब उर्याउनु हो, 1 घण्टाका 20 रुप्या काँ है पुर्याउनु हो। कसै बेला खल्ती खाली आपत हुन्छे गाडा, रुप्या भ्यालै रिचार्जकी दोकान होइग्या टाढा। पालुवा पलाउन लाग्या कोइली बासु पस्या, मौर्यौको भन्कन्या रानो पिर्ता गाँसु पस्या। सिरसिर सिरेटो चल्लो होरीको बतास, खेलका रहडी भाइलु मन होलो अतास। रुडा पडी सुक्दो पस्या बर्खा आउन्या खोला, कभै शान्ति नपाइन्या मनुष्यकी चोला। अच्याल थोराइन मिल्ला भैँसी बाद्या खर्क, मनैन उराठ भैगै क्याइ रुठियै सर्क। कि धरतीमा आगो फुटाई जलाइदिन्या है कि, राजनीतिकाइ जसो पावर चलाइदिन्या है कि। हुन त संसार इसोइ चल्ल्या जैका पड्यो फेला, जस्याइँ तस्याइँ आजी मद्या गरिबैका चेला। रुठिया निक्केरी रुठे कि त रुठ्याइ जन, जन आए अट्ठा डाल बनी खेती चुट्याइ जन। नभया मेहनतको फल आफै लाग्यो घाटा, पुइसेकिया महँगीले गरिबैका भाँटा। नुन होइग्यो ऊनका मोल, ऊन भयो सुन जसो, बैराग लाग्याकी ठौर मुरली धुन जसो, बैराग लाग्याकी ठौर मुरली धुन जसो। उडभङ्गका दिन आया मनमाई उर्जस नाइ शीर्षकमी वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरीखेत डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद धनीराम गिरीजीलाई। धनीराम गिरीजी खुबै निको गीत लगै गाउनाहन्, देउडा गीत लगै गाउनाहन्, लोकगीत लगै गाउनाहन्, तबै हम लोक देउडा गायक लगै भन्ना उनलाई। उनरा गीत कभै तमले सुण्या हुना हो, सुणाउला भन्नाउ, तर अब मामलो दूरको पड्यो, त कभै उनरो आवाज हम रेकर्ड अरबर अवश्य लगै सुणाउला, यो बिन्ती उनलाई अरला। आजको कार्यक्रम सुण्दिया साथ दिया तमरा चिउणाइकी बलाइ छ। आजको कार्यक्रमकीलाई भणी आफ्ना साहित्यिक रचना पठाई सहयोग अद्द्या देउडा साहित्यकार मित्रकी लगै बलाइ छ। उनरा कारणले हुक्का चिलिम 13 वर्षसम्म धकाधक चलिरैछ। भोल 8:05 मी भेट्ला, और मित्रका रचना ल्याउँला, कुरडी अरला, गीत सुण्ला। उज्या समयकीलाई बिदाबारी माग्दौ। नमस्कार।